Hi, good morning, welcome to my channel again, new vlog. अनि साथीहरू, मेरो चाहिँ मेरो माता तीर्थ औँसीको भिडियो चाहिँ अलिकति ढिलो भयो। त्यो दिन चाहिँ मैले हैन माता तीर्थ औँसीको दिन मैले अपलोड गर्न सकिनँ, त्यही कारणले चाहिँ आज 27 गते मैले चाहिँ अपलोड गरेको छु, गर्न लागिरहेको छु। हेरिदिनु होला साथीहरू। हस् त, बाई बाई। कमेन्ट गर्नु होला कस्तो लाग्यो। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, सेवा सबैजना, welcome to my channel again, new vlog. माता तीर्थ औँसीको धेरै धेरै शुभकामना साथीहरू। अनि यही भन्दै म कुमारी अफिसियल मेरो युट्युब च्यानललाई चाहिँ हैन सुरु भइसकेको छ। मेरो साथीहरूलाई स्वागत गर्दै धेरै धेरै स्वागत छ मेरो साथीहरूलाई चाहिँ। अनि आज चाहिँ म माता तीर्थ औँसीको दिन म नुहाइसकेर लुगा लगाइसकेर हैन चाहिँ गरेको छ। माता तीर्थ औँसीमा मेरो नानीको उपहार हो, मेरो लुगा लगाएको छु यसरी हैन। अनि त्यहाँदेखि मलाई लुगा नदिँदा पनि केही नदिँदा पनि मलाई केही नै छैन, मम्मी भनेर बोलाउँदा पनि म खुसी नै छु। र पनि धेरै धेरै मेरो नानीको प्रगति उत्तर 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 प्रगतिको शुभकामना माता तीर्थ औँसीको मेरो एकदमै हैन खुसी छु म। एकदमै धेरै धेरै धन्यवाद पनि मलाई सपिङ गरिदिएकोमा है भन्दै म चाहिँ मेरो स्टार्ट भ्लग सुरु गरेँ। अनि आज चाहिँ माता तीर्थ औँसीको दिन सबैजना सँगै बसेर खाना खाने टाइम छ। अनि म चाहिँ अब मेरो काम गर्नेछु, हेर्दै जानु होला साथीहरू। अनि सबै देश विदेशमा रहनुहुने साथीहरूलाई पनि हैन, सब्सक्राइबर साथीहरूलाई पनि, अनि सब्सक्राइबर गर्नुहुने नगर्नुहुने मलाई बाहिरबाट हेर्नुहुने साथीहरू सबैजनाले मलाई सब्सक्राइबर गरिदिनु होला, नगर्नुहुने साथीहरूले गरिदिनु होला। सब्सक्राइबर गर्दाखेरि हुन त पैसा त लाग्दैन, आखिरीमा हेरिहालिन्छ। मलाई हेर्नुहुने सबैजनाले चाहिँ सब्सक्राइबर गरेर हेल्प गरिदिनु होला भन्दै म चाहिँ मेरो च्यानलतिरै मेरो भ्लगतिरै जानेछु है त। अनि मैले के के गर्छु आज माता तीर्थ औँसीको दिन, अब खासै मेरो बाहिर जाने प्लान पनि छैन हैन, घरैमा बसेर चाहिँ खाना खाने यताउता गर्ने कामहरू गर्ने मेरो चाहिँ सोचाइ छ। अब के के गर्नुपर्ने हुन्छ आजको योमा। अनि हुन त जस्तै यस्तो छ सरप्राइज मेरो नानीले दिएको, मैले चाहिँ लाएँ। अनि धेरै धेरै धन्यवाद मेरो नानीलाई एकदमै हैन, धेरै धेरै मिस you नानी। मेरो लाई सपिङ गराएकोमा माता तीर्थ औँसीको हैन धेरै धेरै खुसी छु। मेरो नानीको उत्तरोत्तर प्रगतिको शुभकामना माता तीर्थ औँसीको पनि अनि प्रगतिको पनि कामना गर्दै म चाहिँ मेरो भ्लगमा चाहिँ आज यस्तै त्यस्तै छ। म पनि आमा बुवालाई खाना खुवाउने, हामी सबैजना मिलेर खाना खाने भन्ने एउटा प्रोग्राम छ हैन साथीहरू। त्यही डिनरको लागि, डिनर भन्छ हैन, म डिनरको लागि घरमा भएको सबै खानासँगै टाइम मिलाउँदै चाहिँ मसला बनाउँदैछु साथीहरू। अब के अरे आज चाहिँ माता तीर्थ विशेष मैले पकाउँदैछु खाना घरमै। अब कहीँ जाने अब जमर्को बुवा आमा अब यस्तो बाहिर जाने रहर अब गर्नुहुन्न, जाउँ भन्दा पनि आ तिमीहरू जाऊ जान्न भन्नुहुन्छ। आफ्नै हातले पकाएर खुवाउने चाहिँ बुवा आमा बुढाबुढी हुनुहुन्छ, बुवा आमा खासै यस्तो खानुहुन्न, किनेर पनि यसो साधारण हल्का फुल्का सबै थोक नै बनाउँछु। के भयो अरे बा?
के मात्र लाउने दालतिर। मेरो दाल पकाए यस्तो छ, अहिले हल्ला हल्ला भइरहेको छ, ह्याउ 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 त्यस्तै हो। पानी लाएर दाल पकाइराखेको अवस्था। साथीहरू, छोरी माग्नु जाँदा ससुर परेछ मुसुरो दाल पाक्ने छ, एक सिटीमै पाक्छ, छिटो हुन्छ नि त, यहाँ छिटो हुन्छ। अनि म चाहिँ आज चाहिँ यहाँ बनाइदिएको, चाहिँ बनाइदिएको अवस्था। यो खै के को यो पाहाडमा पाउँछ कि यो अलैँची जस्तो हुन्छ बोट चाहिँ, अनि यो खै के हो, हाम्रो भाषामा चाहिँ चुयुम्बा भन्छ होइन, त्यो बताउनु आएन कि बङ्गा जस्तो हुन्छ। त्यसको चाहिँ अचार बनाउनु खोजेको। मेरो घर त खालि घरभित्रको छ होइन, खानै छ, अब यस्तै छ। मैले खानासाना बनाउँदैछु यो साग घोटेर। मेरो अचार पनि भयो, यो चुयुम्बाको बोङ्गाको अचार, अनि दाल भात पनि पाएको, यो साग पकाएको छु। अब मासु फ्राई गर्नुपर्ने छ। मासु चाहिँ हाम्रो उमा चाहिँ हुनै पर्ने सोको लागि हुनै पर्ने साथीहरू। अनि अब खाना पनि लगभग पकाइसक्नु आँटे, कालो कालो देखिँदैछ त। अचारमा धनियाँ कस्तो हुन्छ लगाउनु पऱ्यो, मिठै हुन्छ होला कि नि। त्यो त्यहाँ राखेको थिएँ थियो। यस्तो चिकन बोइल गर्छु अनि एक दुई सिटी लाएर यो चाहिँ हल्का डाम्ने छु, त्यतिकै नै खाने हो। पाक्ने गरी म चाहिँ यो चाहिँ अब बोइल गर्छु मजाले कुकरमा लाएर, अलिकति पानी लाएर होइन। अब यसलाई चाहिँ म फ्राई गर्ने छु होइन, सादा फ्राई त्यत्तिकै तावामा उसिनेर एकछिन राखेको छु। सेलाएर चाहिँ म गर्नेछु। आज माता पिताको विशेष यही हो होइन मेरो दाल भात। हेलो साथीहरू, यहाँ चाहिँ मेरो भोइस रेकर्ड भएन छ, अफ भएछ। म चाहिँ यहाँ आफ्नो फुलहरूको बारेमा बोल्दै थिएँ। यो फुलहरू, यो इन्डोर फुलहरूको बारेमा फुलेको छ भनिराखेको थिएँ, देखाइराखेको थिएछु। अनि यहाँ चाहिँ मेरो भोइस रेकर्ड नभएको कारणले मैले ब्याकग्राउन्डबाट बोलिराखेको छु। साथीहरू, आजको मेरो माता तीर्थ औँसीको बारेमा होइन, यो अपराजिता फुलको चाहिँ बारेमा मैले बोलेको थिएँ, राम्रो लाग्छ भनेर, त्यही मेरो भोइस रेकर्ड भएन छ साथीहरू। अनि माता तीर्थको दिन यस्तै भयो, कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि यो चाहिँ मैले फुल देखाइराखेको छु, चमेली फुल भन्छु म चाहिँ।
ल।
यही माथि राखेर डब्ना खपामा यसो उ भयो त।
Orang kalau nama cepeng buat elok tanam buat desa.
कम्ती
खाँदैन।
फेरि बिहान चिया पिएको बाहेक के पनि छैन। फेरि अब लिचो भने छु। आहा, यो पो मिठो लाग्यो।
जुनारो जुनारो नाइटे जुनारो।
आज मिट पनि खानु सक्दैन,
लेम्सक लेम्सक।
खानु सक्दैन।
ल आउँदैछ।
देखिन्छ मैले।
ओङा औँसी, आजको औँसी।
ल, चम्ची बाले।
ए।
चम्ची किन भने चम्ची दामी।
उहाँले।
यो त विदेशी सिस्टम पो आयो त। विदेशी सिस्टम पो आयो।
माता तीर्थ औँसीको के पो गेट टुगेदर खाना के के पो भन्छ।
चिकन रोस्ट
यस्तो छ हाम्रो माता तीर्थको खाना, सबै आफ्नो आफ्नो धुनमा छन्। मेरो खाना यस्तो छ।
अहिले सुन्दैछु म पक्कै।
सेउ सानो लु फलफुला चाहिँ। आज माता तीर्थको दिन हेर्नु न, यसरी खाना खाँदैछौँ साथीहरू। हाम्रो भिडियो कस्तो हुनेछ हेरिदिनु होला, रमाइलो गरेर आमाहरूसँग खाँदैछौँ खाना।
मेरो पो राम्रो फोटो आयो। मेरो पो धेरै राम्रो आएको।
तपाईँको आयो? ए नगर्नु न, हुन्छ पुरै माया गर्छ। हाम्रो बाउ कति कालो कालो
देखेको।
पिरो पिरो भएको।
यो के को अचार यो?
एउटा यो चुयुम्बा भन्छ,
एउटा जङ्गलमा हुने।
जङ्गलमा हुने पहाडमा हुन्छ हाम्रोतिर चाहिँ। त्यसको अचार होइन देखिँदै छैन नजिकबाट। खासैलाई अब भाङसुङ्किया बनाएको,
पहिला भाउछ हो।
नुन लाएर पकाएको।
ठुलो ठुलो।
मलाई भन्छ चिकन रोस्ट, चिकन रोस्ट। यो त दामी पो हुन्छ त, यसमा त फेरि किनी खानु छैन, महँगो पो हुन्छ।
मुकबाङ पनि गर्दैछु आज, यही हो औँसीको मुकबाङ। आमा टमाटरको अचार खानु नि, यहाँ पिरो छैन बाबु पनि यो पिरो छैन, यो चाहिँ पिरो है, पिरो छैन है, यो खानु है, त्यो पिरो छैन।
ल।
होमोको रोससँग खानु मिठो हुन्छ। रोस दिन्छ आमा जानु होमोको टमाटर अचार। दालसँग खानु नि बा, थुक्को भयो आमा, दालसँग खानु नि, हातले गम गम खाएको भएपछि भए।
आमा सानो जहिले चाहिँ बराबर केही दाल खाँदैन, म चाहिँ अलिक खान्छु।
मही पनि राखेँ, मही पनि छैन, यो क्षमता थियो मही, उम्मा खाङ अब सबैको सामो
어디로 사만나 만신나 하나 또 당하냐 만신다고 아세모 당하다 아때가 잠마리 사라 야가 여러분 몸보다 만신더라.
किन्नु छ। अब टेबल
जति धेरै खायो भन्नुहोस् न त टिभी।
अब अर्को माता तीर्थ औँसीमा चाहिँ प्लास्टिकको डोलो किन्नु पर्ला जस्तो छ।
सबै नानीहरूले हेर्छ।
यो साल चाहिँ यस्तै भयो।
बुढेसकालमा यस्तो काठो किन्यो भने उचाल्न सकिँदैन, प्लास्टिकको सजिलो किन्ने।
अब चुइङमा कता साह्रै मिठो लाग्यो मलाई।
होइन, खानु खानु।
आमाले दिनु न, हामी त खाइहाल्छौँ नि।
हाम्रो आमा कान्छीको पर्सा अलिकति खानु एकछिनमा खान्छ होला।
यस्तो चाख्नाले देखिने हौ यस्तो।
बस न, ऊ जुठो जुठो छ पख है,
त्यहाँ स्याउ स्याउ देऊ न।
होइन दाजु, म त खाएको त नि अहिले।
आज बस्छस् नि होइन? आज बस्छौ नि?
खै बस्नु भयो, बोकेर आएँ। त्यही त।
के चाहिँ लिएर आउनु, त्यत्तिकै आउनु भनेर दिएन भने हामीलाई त्यसो छैन।
यसो अङ्गुर किने, त्यस्तै लिएर आएँ। यसो मुख देखाउने होइन,
यहाँ यो काटेको खाऊ न हौ, कस्तो छ यो।
एउटा मात्रै दिनु न, स्याउ दिएको
खाऊ।
अलिकति
कत्रो दिन आँटेको मलाई त, एउटा
लु खाऊ न,
खाना
मात्रै दिनु न, एक थोक मात्रै दिनु न,
खाऊ न यति त,
खाना खाऊ खा।
काँक्रा भएन भने।
लु यति त खाऊ।
ल
लु सबैको खाइसक्यो।
खाऊ। नबिना कहिले आउँछ?
खै टुङ्गै छैन, कहिले आउँछ हो भर्खर।
भर्खर त गएको थियो।
आमालाई मुखहरू भएको हो क्या,
आज त लाउनु भएन।
झ्याप्प पारेर कस्तो राम्रो देखिनु भएको छ हौ हेर्दा।
आमा
मेरो आमाको त्यो के भएको छ?
मोटाउनु भएको छ नि।
ओ यो कति साह्रो चिलाएको हो कि के हो यो? चिला त केही भएन।
बस्न चाहिँ सबै अब भोलि ढाका जान्छु। छोरालाई शनिबार छोराको घर जान्छु।
पर्सि
भुवन के गर्छ?
बोल्नु घरमा घरमा
हँ? अनि विदेश जाने भन्दै थियो, के होला त?
भने चाहिँ के हुन्छ हौ दाजु?
त्यो त हुँदैन।
त्यही त हो। मेरो भिडियो बन्दैछ नि यो युट्युबको कान्छीको उता।
युट्युबमा हालिदिन्छ होला, युट्युबमा हालिदिन्छ।
हाल्छु त। त्यो उसलाई त थाहा छ, मैले सेयर गरेको थिएँ त मेरो फेसबुकमा। तिमी साथी छैनौ, भुवान त साथी छ त।
मेरो मोबाइलै छैन अहिले बिल्कुलै,
भुवान छ त एउटा त भुवान।
भुवन मात्रै छ। म युट्युबै हेर्दिनँ,
मैले उ गरेको छु त, सेयर गरेको
युट्युबै हेर्दिनँ म कहिले पनि।
युट्युब होइन फेसबुकमा सेयर गरेको छु नि। अस्ति हामी कुम्भ मेला गएकोहरू
होला, मैले हेरेकै छुइनँ, म मोबाइल हेर्दै हेर्दिनँ।
आएको हामी होइन, आमाहरूसँगको, तिम्रो आमाहरूसँगको गएको छु। हामी सँगै नै घुम्यौँ होइन भेटेर।
छोरी कहिले आउँछ?
छोरी खै कहिले आउँछ, अलि आउँदैन।
छोरीको टुङ्गै छैन।
छोरीको टुङ्गै छैन, भर्खर छोरी यहाँ पिर्दैछ। अलि आउँछ, आउनु त अब आगुन तिहार पो आउँछ कि भन्ने आशा है। आशा है।
पर भाउजूलाई भेट्न जान्छु।
फर्किनु जाने, जानु त अनि के छ, के छ र नगएर त्यहाँ बस्नु हुँदैन।
को जानु?
एक रातले भेटेको छैनस् नि?
भाउजू गएन, भाउजू गएन।
कान्छी, एक रातले भेटेको छैनस् नि?
अस्ति हाम्रोमा गएको गयो, दिमाग पकायो खुवायो, खाँदै मर्नुहुन्छ नि।
ए
कति अप्ठ्यारो पो रहेछ छोरीको बाटो खान्छ दिदी, खान्छ भन्छ, सबै देख्छ खान्छ
आज अनि सोध्छ नि, आज गइनस् आमाको मुख हेर्दिन भन्नुहोस् भन्छ।
भन्छ नि मान्छेले। कति गाह्रो हुँदो रहेछ नि समाजमा बस्नु पनि।
के भात खायो?
अल्ल सानो मरिकन होला, अब बाउले त्यसै गर भन्छन्, आनन्दै पनि छन्।
आनन्द मोटायो
जसले पनि त्यसै भन्छन् हौ।
मोटा 100।
खाना अब पनि आफ्नै हातको कुरा, आमा बुढा हुँदैन, उमेर हुँदै खाना दियो, बुढेसकालमा भएपछि उनीहरूले अब दिनुपर्छ यतिखेरै, तर पछि खाना खाँदा अर्कै अङ्गुर स्याउ पार्छ, ऊ खानेकुरा दिन्छ, अलिअलि दिएको भन्छ क्या बुवाले।
अनि मलाई फन्डा हलो मुकिया यानिका लु आमा खुटे नम्बरा दिन्छ नम्बरा अनि मलाई वटा ठ्याक्कै टा।
दोकानी आगा टारुरा मास्टर
मको आमा उमेन खाङ लेन्छन् पैसा पर्दैन।
No.
Tangga somai mana खानुपर्छ।
मुखोती पुगानी कि नमुने लात पुगानी।
बाँचिन्जेलसम्म बाँधेर खानुपर्छ।
लु तब त्यसो भने
मरेपछि चाहिँ ओइ खाऊ सहिदिन्छ,
त्यही बाँची बत्ती खाँदा सारा खुसी हामीलाई पनि।
त्यसम्म खानुपर्छ।
लु भित्तामा खोती चान्नी आनिन चामा तेरो नियर
अनि अवश्यमा साह्रो समासे पन्छ।
तै गर्छौँ नि गर्नु उच्चिन यो आँगन नि।
आम्निसा गङ्गा
फाइनल्ली साथीहरू म चाहिँ आज माता तीर्थ औँसी मनाएर भन्नाले अब यस्तै हो। अब हाम्रो चाहिँ अब टिका टालो केही चल्दैन, जुठो पनि लागेको छ दाजुभाइ सबै। अनि यसो खानासाना खाइयो, यसो त्यसो हल्का फल्का गेट टुगेदर जस्तै भइयो होइन। अब सधैँ नै हुनु त हुने, र पनि विशेष आज चाहिँ माता तीर्थको लागि मनाइयो भनौँ न। अब बाँचिन्जेलसम्म त हो नि रमाइलो खाने पिउने भनेको सँगै बसेर अरू बेला पनि खाइन्छ खानु त, र पनि विशेष आजको दिन होइन। अनि यस्तै छ साथीहरू, यस्तै भयो मेरो भिडियो। अनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला साथीहरू। हस् त यति भन्दै कुमारी अफिसियल बिदा हुन चाहन्छु। उही तपाईँहरूकै साथी सुबारकुमारी राई, मोरङ, नेपाल। हस् त बाई बाई।